किसानको साथी र आर्थिक समृद्धिको सारथी बनेको महालक्ष्मी डेरी उद्योग 2070 सालमा स्थापना भएको हो। 2071 साल मङ्सिर 9 गते साना तथा घरेलु उद्योगमा दर्ता भएको हो। कपिलवस्तुमा कसरी खुल्यो त महालक्ष्मी डेरी उद्योग? यसको स्थापनाको कुरा गर्दा सबैभन्दा पहिला जोडिन्छ पाल्पा जिल्ला र थानेश्वर न्यौपानेको नाम। न्यौपानेले पाल्पा डुम्रेमा 2052 सालताका गाई भैँसी पालन गरी दुध उत्पादन गर्नुहुन्थ्यो भने किसानहरूको दुध संकलन गरी जिल्लाका विभिन्न भागमा बिक्री वितरण गर्नुहुन्थ्यो। दिनहरू राम्रै चल्दै थिए, व्यापार पनि सन्तोषजनक नै थियो। तर विभिन्न प्रतिकूलताको कारण न्यौपानेको बाध्यात्मक यात्रा कोरियातर्फ अघि बढ्यो। कोरियामा पुगे पनि न्यौपानेको मन भने नेपालमै थियो। कोरियन नागरिकहरूले आफ्नो देशप्रति देखाएको राष्ट्रभक्ति प्रेमले उहाँलाई नेपाल फर्कन प्रेरणा दियो। फलत उहाँले आफ्नो पुरानो पेसालाई निरन्तरता दिने सोच बनाउनु भयो। कोरियाबाटै उहाँले आफ्ना सहोदर दाजु भुवनेश्वर न्यौपाने र भाइ कमल न्यौपाने लगायतलाई दुध उत्पादनको सम्भाव्य क्षेत्रको अध्ययन अनुसन्धान गर्न अनुरोध गर्नुभयो। विभिन्न जिल्लाको अध्ययन गर्दै जाँदा कपिलवस्तु जिल्ला न्यौपाने दाजुभाइको रोजाइमा पर्यो। त्यस लगत्तै लाखौंको मासिक आम्दानी छोडेर स्वदेशमै स्वरोजगार भई रोजगारी प्रदान गर्ने संकल्पका साथ थानेश्वर न्यौपाने नेपाल फर्किनुभयो अनि महालक्ष्मीको यात्रा तीव्र गतिमा अघि बढ्यो। गौतम बुद्धको नामबाट नामाकरण गरिएको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 मा महालक्ष्मी डेरी उद्योग रहेको छ। सुरुका दिनमा 15 जना स्थानीय कृषकहरूबाट दुध संकलन गरिन्थ्यो। संकलन गरिएको दुधलाई मिल्क क्यानमा राखेर सार्वजनिक यातायात मार्फत कपिलवस्तुका विभिन्न भाग तथा छिमेकी जिल्ला रूपन्देहीमा पठाइन्थ्यो। चुस्त व्यवस्थापन र किसानसँगको हार्दिक सम्बन्धको कारण महालक्ष्मीले छोटो समयमै आफ्नो व्यावसायिक यात्रालाई बलियो बनायो। मिल्क can विस्थापित भए आफ्नै ट्याङ्करले दुध बोक्न थाले। 15 जना स्थानीयबाट सुरु गरिएको दुध संकलन कार्य अहिले हजारौंको संख्यामा पुगेको छ। किसानलाई यसरी साथ दियो महालक्ष्मीले। महालक्ष्मी डेरी उद्योगले वर्तमान अवस्थामा करिब 8000 किसानहरूबाट दैनिक 14-15 हजार लिटर दुध संकलन गर्दै आएको छ। महालक्ष्मी डेरी उद्योग खुलेपछि दुध बेच्ने पुरानो परम्परा विस्थापित भएको छ। किसानहरूले समयमै भुक्तानी पाएका छन्, जसको कारण महालक्ष्मी किसानको जीवनमा खुसीका किरण छर्ने असल साथी भएको छ।
पहिला पहिला हामीले दुध चाहिँ व्यापारीलाई दिन्थ्यौँ, त्यो 20-22 रुपियाँ लिटर दिन्थ्यो। अब यहाँ हाम्रो श्री महालक्ष्मी डेरी उद्योग यहाँ खोल्नुभयो खडैचामा, त्यसले गर्दा हाम्रो सबै दुध त्यहीँ जाने भयो। यसले अब 60 रुपियाँसम्म आउँछ प्रति लिटर, आम्दानी धेरै।
महालक्ष्मी यहाँ नहुँदाखेरि पहिला मान्छेले यही भन्थे कि भो यो भैँसी पालेर बेकार छ, केही आम्दानी छैन। अहिले यो महालक्ष्मी आएपछि त बहुत राम्रो छ।
बढ़िया कहे नहीं कि 20 रुपियाँ दुध बेचेर।
महालक्ष्मी आएपछि हामीलाई सजिलो भयो। दुध चौडा पुऱ्याउनु पर्थ्यो, अब पाइकारीलाई दिनु पर्थ्यो, अप्ठ्यारो हुन्थ्यो। यहाँ आएपछि हामीलाई एकदम सुविधा भएको छ।
हामी सिजनमा 30,000 तक बेच्छौँ कि। अब पैसा का बोले त्यो बच्चाको पढाउँछन् र किसानीमा खर्च गर्छौँ।
किसानहरू व्यावसायिक रूपमा दुध उत्पादनमा सक्रिय रहेका छन्। 25 ठाउँमा रहेका दुध संकलन तथा चिस्यान केन्द्रहरू मार्फत दुध संकलन हुने गर्दछ, जसको कारण किसानहरूलाई सहज भएको छ। यस्तै महालक्ष्मी डेरी उद्योगले बेला बेलामा उन्नत जातको घाँसको बिउ बेचन दिने, पशु बिमाको लागि सहजीकरण गर्ने, असल दुध उत्पादन अभ्यासबारे जानकारी गराउने कार्य गर्दछ। दृढ संकल्प र व्यावसायिक अनुशासनको पालना गरी सफलता निश्चित छ भन्ने उदाहरण बनेको महालक्ष्मी डेरी उद्योगमा अहिले 70 जना भन्दा बढी मानिसले प्रत्यक्ष रोजगारी पाएका छन्।
धेरै बेरोजगारीहरूलाई रोजगार दिएको छ, अझै दिँदै जाओस्, बढाउँदै जाओस्।
म अहिले यो पोखराको महालक्ष्मी डेरी उद्योगको बजार व्यवस्थापकको रूपमा काम गर्दै आइरहेको छु।
करिब 70,000 मानिसहरू यसको सेवाबाट लाभान्वित भएका छन्।
पाल्पा जिल्लामा चाहिँ भैँसीको दुध चाहिँ अति कम भएको अवस्थामा, गाईको दुध चाहिँ एकदमै बढी भएको अवस्थामा, अनि यहाँको चाहिँ उपभोक्ताको चाहिँ भैँसीको दुधको बढी चाहना भएको हुनाले हामी चाहिँ अब जस्तो दैनिक जस्तो 1000-1500 लिटर दुध चाहिँ हामी महालक्ष्मी डेरीबाट चाहिँ हामी ल्याउँछौँ। एकदम कुलिङमा आउँछ, सुरक्षित आउँछ।
अनि त्यो चाहिँ बजारमा चाहिँ उपभोक्ताहरूले धेरै रुचाएको अवस्था पनि छ। दुधमा चाहिँ क्वालिटी पनि राम्रो छ अनि फ्याट एसने पनि राम्रो छ अनि चाहिँ बजारमा चाहिँ उपभोक्ताले रुचाएको अवस्था छ अहिलेलाई।
वर्तमान अवस्थासम्म करोडौंको लगानी भएको महालक्ष्मी डेरी उद्योगलाई 50% अनुदानमा दुध ट्याङ्कर सरकारले दिएको छ भने आफ्नै 3वटा ट्याङ्करबाट दुध तथा दुग्धजन्य पदार्थको बिक्री वितरण हुँदै आएको छ। महालक्ष्मीले कपिलवस्तु, रूपन्देही, पाल्पा, स्याङ्जा, कास्की लगायतका जिल्लाहरूमा स्वस्थ दुध बिक्री वितरण गर्दै आएको छ। वर्तमान समयमा आइपुग्दा महालक्ष्मी ब्रान्डको रूपमा उदाउँदैछ। यसका महालक्ष्मी दही, पनिर, घिउ, छुर्पी, मिठाई लगायतका उत्पादनहरू बजारमा उपलब्ध छन्।
अहिलेसम्म मुख्य रूपमा सप्लायर्सकै रूपमा हामी काम गरिरहेको छौँ। उद्योगमा जाने हाम्रो उद्देश्य पनि छ र त्यसको लागि कामहरू पनि भएका छन्। जुन निर्वाहमुखी पशुपालन छ यसलाई चाहिँ व्यावसायिक कसरी बनाउने भन्ने दिशामा हामीले काम गरिरहेको छौँ। एउटा व्यावसायिक पशुपालन भइसकेपछि चाहिँ दुधको उत्पादनमा चाहिँ 12 महिना एउटा रेसियोमा उत्पादन हुने हुन्छ र रेसियोमा उत्पादन भइसकेको दुधलाई चाहिँ व्यवस्थापन गर्न त्यति कठिनाइ हुँदैन। एउटा पार्ट हामीले गर्न सक्ने पार्ट यो छ।
हाम्रो ग्रामीण भेगमा उत्पादन भएको दुधहरूलाई कलेक्सन गर्ने र त्यहाँ चिस्यानहरू स्थापना गर्ने र स्वस्थै तरिकाले चाहिँ नि बजार उपभोक्ताको सामु पुर्याउने।
उच्च गुणस्तरको दुध तथा दुग्धजन्य पदार्थ सर्वसाधारणमाझ लैजाने र रोजगारीको वातावरण सिर्जना गर्ने लक्ष्य राखेर खोलिएको महालक्ष्मी डेरी उद्योगले दीर्घकालीन लक्ष्य समेत लिएको छ। आफ्नो उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा लैजाने उद्योगको दीर्घकालीन लक्ष्य हो। महालक्ष्मीलाई सबैको साथ। स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ भनेर न्यौपाने परिवारले अघि बढाएको यात्रा अब परिवारको मात्र रहेन। स्वामित्व र लगानी परिवारको भए पनि यससँग किसानहरूको सहयात्रा जोडिएको छ, सहकार्य जोडिएको छ, उपभोक्ताको माया र विश्वास जोडिएको छ र जोडिएको छ समृद्धिको यात्रा। यो यात्रालाई कसरी हेर्नु भएको छ त विभिन्न क्षेत्रका महानुभावहरू?
महालक्ष्मी डेरी उद्योग यहाँ 2071 सालमा स्थापना भयो र उसले किसानहरूले उत्पादन गरेका दुधहरू बेच्नलाई किसानहरूलाई निकै समस्याहरू थियो र त्यो डेरी उद्योग आइसकेपछि किसानहरूले किसानबाट उत्पादित दुधहरू नियमित रूपमा उहाँहरूले सङ्कलन गर्ने गर्नुहुन्छ र नियमित रूपमा किसानहरूलाई पैसा भुक्तानीदेखि लिएर अन्य बिमाहरू र अन्य ऋणहरू पनि केही चाहियो भने उहाँहरूले किसानहरूलाई सपोर्ट गरेर किसानहरूलाई केही राहत मिलिरहेछ। यो उद्योगले अनि बेरोजगार हाम्रो देशमा धेरै बेरोजगारहरू थिए र एउटा राम्रो अनुकरणीय काम उहाँहरूको मलाई के लाग्छ भने वैदेशिक रोजगारमा जानुभएका युवा जनशक्तिहरूलाई यही नै के गर्नुपर्छ भन्ने अभिवृद्धि गर्नुभएको छ र लगभग मलाई लाग्छ यस वार्डभित्रका 40 जना जतिलाई उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगार दिलाइराख्नु भएको छ र अप्रत्यक्ष रूपमा भन्ने हो भने यहाँ लगभग 300 जति किसानहरूले उहाँहरूबाट प्रत्यक्ष लाभ मिलिरहेछ। यस्ता उद्योगहरूलाई हामीले वार्डको तर्फबाट संरक्षण गर्ने कुराहरूमा, उहाँहरूलाई सहयोग गर्ने कुराहरूमा हामी सदैव प्रतिबद्ध छौँ।
हाम्रो यो देशको राजधानीमासम्म पुगोस् भन्ने म शुभकामना दिन चाहन्छु। हामीले अरू प्रदेशमा पनि यहाँको महालक्ष्मी डेरी उद्योगका दुधहरू, यहाँका प्रोडक्सनका उत्पादनका सामानहरू हामीले पुर्याएका छौँ भन्ने सुन्न पाइयोस् भन्ने म चाहन्छु।
म महालक्ष्मी डेरीका सञ्चालकज्यूहरूलाई पनि के भन्न चाहन्छु भने गुणस्तर दुध बजारमा ल्याउनुहोस् र हाम्रा साथीहरूलाई गुणस्तर दुध उत्पादन दिनुभयो भने बजारमा पनि दुध राम्रो जान्छ, हाम्रो बजार पनि त्यही हिसाबले बन्छ।
यो दुध उत्पादन पनि सिजनेबल, एउटा फल सिजनमा गएर उत्पादन लगभग 3 गुणा बढी हुन्छ भने ड्राईमा गएर चाहिँ निकै दुध उत्पादन घट्छ, जसले गर्दा यो माग र आपूर्तिको तालमेल मिलाउन नसक्नु नै यसको मुख्य चुनौती छ।
दुध बिक्न धेरै गाह्रो भएपछि दुध किसानको होल्डिङ गर्नुभन्दा छुरी बनाएपछि किसानको दुध खपत हुने भयो भन्ने हिसाबले हामीले यसलाई बनाइएको हो। र जस्तो असहज परिस्थितिमा चाहिँ नि यसलाई बनाइएको थियो, मार्केटिङ पनि त्यस्तै असहज परिस्थिति छ। बनाउनलाई एक महिना लाग्छ, बनेपछि स्टक छ। यो चाहिँ नि हामीले माघ फागुनमा बनेको छुर्पी हो, अझै यति स्टक छ। गोदाममा अरू पनि थुप्रो थुप्रो स्टकहरू छ। अब थोरै थोरै जाँदाखेरि त्यो कि किसानको दुध किन्दाखेरि अब नगद दिएर चाहिँ नि लाखौँ लाखौँ बुझाउनुपर्छ। बिक्री हुँदाखेरि 5,000 2,000 थोरै थोरै गरेर आउँछ, कहाँ आउँछ कहाँ जान्छ, मेसी हुँदैन हुँदैन, यस्तै छ यसको।
बजारमा चाहिँ अस्वच्छ खालका चाहिँ प्रोडक्टहरू छन्, सरकारको निगरानी त्यसमा कम छ र नेपालको पनि एउटा सङ्क्रमणकालको चाहिँ फाइदा उठाएर होला अब बजारमा चाहिँ घिउदेखि लिएर नौनीहरूदेखि लिएर अब दुधै पनि निकै गुणस्तरहीन खालका बजारमा छ्यालब्याल एकदमै चाहिँ उत्पादन बजारमा तिनी सामानहरू छन्, जसले गर्दा हाम्रो चाहिँ गुणस्तरीय सामानहरू हामीले महँगोमा बेच्नुपर्ने हाम्रो बाध्यता र ती कमसल सामानहरू सस्तो मूल्यमा बजारमा सहज रूपमा उपलब्ध हुने भएको हुनाले हामीले बजारमा ती कमसल सामानहरूसँग हाम्रा नेपाली उपभोक्ताहरूले हाम्रा सामानहरूलाई चिन्न नसक्नु एउटा दुर्भाग्य पनि हो। त्यो कारणले गर्दा एउटा बजारको लागि एउटा ठुलो चुनौती देखा परेको छ।
भनिन्छ समस्या र चुनौती नहुने कुनै ठाउँ हुँदैन, तर तिनै समस्याहरूको पहाडबाट सम्भावनाको ढोका खोल्ने अभियानमा महालक्ष्मी डेरी उद्योग जुटेको छ। वर्तमान समयमा विद्युतको समस्या, उत्पादनको असन्तुलन, पाउडर प्लान्टको अभाव जस्ता समस्याहरू झेल्नु परेको सञ्चालकहरूको भनाइ छ।
नेपाल सरकारले यो विषयमा के सोच्नुपर्ने हुन्छ भने अब कम्तीमा पनि पाउडर प्लान्टहरू एउटा प्रदेश स्तरीय कम्तीमा एउटा प्रदेशमा एउटा पाउडर प्लान्टको हिसाबले 7वटा पाउडर प्लान्ट चाहिँ नेपालमा स्थापना भयो भने चाहिँ यो बढी भएको दुध चाहिँ सहज रूपमा चाहिँ पाउडर बन्छ र स्टोरेज गर्न सक्छौँ हामीले। त्यो भइसकेपछि नेपालमा मिल्क होलिडेको जुन समस्या चलिरहेको छ यो चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ।
सरकारबाट अपेक्षा।
डेरी इक्विपमेन्ट जानेको, डेरी सम्बन्धी एउटा चिसो गराउने चिल्लर प्लेटर हुन्छ। नेपालमा कुनै सामानहरू पनि बन्दैन, सामान्य कुरा पनि बन्दैन, गुणस्तरीयताको अभाव छ। अब बिजुलीको पनि ठुलो समस्या छ। एउटा लोड सेडिङ छैन भन्यो तर भोल्टेज मात्रा पर्याप्त मात्रामा नआएर पुरै सामानहरू बिजुलीका बाट युज हुने सामानहरू बिग्रिने, वर्षको 2-4 चोटि बिग्रिनेहरू समस्याहरू पनि छ। त्यो सामानहरू बिग्रेर तुरुन्तै बनाउन सकिँदैन, त्यो बनाउने टेक्निसियनहरूको अभाव छ नेपालमा। हाम्रो देशमा भर्खरै भर्खरै एउटा दुध क्षेत्रमा डेभलप भएको कारणले गर्दा पनि होला, त्यो सम्बन्धी जानेका राम्रा टेक्निसियनहरू, त्यो सम्बन्धी राम्रो पढ्नु भएको मान्छेहरूको पनि नेपालमा ठुलो अभाव छ।
हैन, ल्याबको तालिमहरू अनि यो मेकानिकल तालिमहरू, यो कलेक्सन गर्ने दुधको चाहिँ यिनीहरू एसएमपी तालिमहरू, यो धेरै खालका तालिमहरू सरकारले चाहिँ एकदमै चाहिँ ठुलो सङ्ख्यामा चाहिँ दिनुपर्छ डेरी उद्योगीहरूलाई।
उत्पादनको क्षेत्रमा लागेका युवाहरूलाई सरकारले दरिलो साथ दियो भने पक्कै पनि व्यावसायिक प्रतिष्ठान बलियो बन्न सक्छ। महालक्ष्मी डेरी उद्योगका सञ्चालकहरू अघि उल्लेख भएका समस्याहरू समाधान गर्न सरकारले सहयोग गरी सहजता हुने बताउनुहुन्छ। यसका साथै किसानहरूलाई उत्पादन सम्बन्धी तालिम, बिउ बिजनको व्यवस्था लगायतका कुराहरूमा सम्बन्धित पक्षको ध्यान जान सके दीर्घकालीन लक्ष्यसम्म पुग्न सकिने उहाँहरूको भनाइ छ।